नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालको पूर्वी भूभाग इलाम आइपुगेका छौँ। हाम्रा पिता पुर्खाले यात्रा गरेको स्थान र अहिले पर्यटकीय स्थल सूर्योदयको स्थानमा आएर तपाईँका लागि यो 2081 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। मिथुन राशिका लागि तपाईँ मिथुन राशिका साथीका लागि यो 2081 सालको भदौ महिनामा कुन काम राम्रो छ, कुन काम नराम्रो छ, यो कुरा हामी शास्त्र प्रमाण सहित बताउँछौँ। अनि यो महिनामा तपाईँका लागि कति गते राम्रो, कति गते नराम्रो, समग्रतामा कति प्रतिशत राम्रो छ, कुन अङ्क राम्रो चिट्ठा काट्नका लागि वा अन्य ठाउँमा छान्नका लागि, कुन अङ्क नराम्रो, विशेष ठाउँमा जाँदा अन्तर्वार्तामा जाँदा कुन रङ लगाएर जाने, कुन रङ बार्ने प्रयोग नगर्ने, राम्रो बार कुन हो, नराम्रो बार कुन हो, सेयर बजारमा लगानी गर्न वा अन्य ठाउँमा लगानी गर्नका लागि, समग्रतामा तपाईँका लागि स्वास्थ्यमा कस्तो छ, उपाय के गर्ने, सम्बन्धमा कस्तो छ, कोसँग विशेष राम्रो छ र प्रेम सम्बन्ध दाम्पत्य जीवन कस्तो छ, यसको उपाय के गर्ने र नयाँ ठाउँको यात्रामा कस्तो छ, शिक्षामा कस्तो छ, विशेष प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, हे भगवान नराम्रो नहोस् भन्नका लागि के उपाय गर्ने, विशेष भाग्य चम्काउनका लागि के गर्दा राम्रो हुन्छ, के कुरामा ध्यान दिने र यो महिनामा विशेष ऊर्जा प्राप्त गर्नका लागि कुन मन्त्रको उच्चारण गर्दा तपाईलाई राम्रो हुन्छ, यो सबै कुरा सबैको राशिफलमा सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। शास्त्रले के भन्छ भने तपाईँ मिथुन राशिका साथीका लागि यो भदौ महिनाभरि सूर्य ग्रह सिंह राशिमा रहने भएका कारणले गर्दा तपाईको राशिबाट तृतीय स्थान तेस्रो कोठा पराक्रम भन्ने कोठामा बसेर सूर्यले सुखम श्री प्राप्ति भन्दैछन्। सुख दिने अरे, श्री प्राप्त गराउने अरे, श्री सम्पत्ति, श्री यश, श्री मति, श्री मान प्राप्ति गराउने भन्ने अर्थ राख्दछ। यो कोठा आफैमा पराक्रम भन्ने कोठा भएका कारणले गर्दा पराक्रमी बनाउने, तपाईलाई मान सम्मान इज्जत दिलाउने भन्ने अर्थमा रहन्छ भने मूलतः सूर्य ग्रह तपाईभन्दा ठुला व्यक्तिहरू, कार्यालयमा प्रमुख, आफूभन्दा ठुला बडा, आफूले सम्मान गर्नुपर्ने व्यक्तित्वहरूसँग जोडेर सूर्य ग्रहले सङ्केत गर्दछ। त्यसो भएपछि तपाईलाई सबै तपाईभन्दा ठुला व्यक्तिहरूले तपाईलाई सुख दिन्छन्। दाजुभाइ दिदीबहिनीको कोठामा बसेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीबाट पनि सुख प्राप्त हुन्छ। जागिरमा, सरकारी जागिरमा पद प्रतिष्ठा, सरुवा बढुवा, प्राइभेट जागिरमा आफूले सोचेको काम बन्न सक्ने सम्भावना अनि सँगसँगै सूर्य ग्रह वैदेशिक रोजगारीको पनि कारक ग्रह भएका कारणले गर्दा विदेशमा पनि राम्रो हुने र सँगसँगै विदेशबाट अर्को देश तपाईँ जान खोज्दै हुनुहुन्छ भने पनि राम्रो हुने सम्भावना राख्दछ। र सँगसँगै सूर्य ग्रहको मूलतः व्यापार व्यवसाय अन्तर्गतमा तामा, कपर, क्युप्रम वा आगो बालेर बनाइने म्यानुफ्याक्चरिङ कामहरू जति सबै सूर्य ग्रहको पर्छ, यी सबै काममा तपाईलाई सफलता प्राप्त हुन्छ, राम्रो हुन्छ। बुवाको सल्लाह, बुवाको परामर्श, आशीर्वाद वा रुपैयाँ पैसा लगानी तपाईलाई विशेष राम्रो हुन्छ। आर्जन गर्ने प्रयास गर्नुहोला। सूर्य ग्रहले सुख श्री प्राप्ति भनेका कारणले गर्दा र सँगसँगै सूर्य ग्रहको काम अन्तर्गतमा मूलतः तपाईले दिउँसोको भरपुर काममा प्रयोग गर्नु पर्यो। बिहान जति सक्दो बिहान उज्यालो हुँदा भन्दा अलिकति अगाडि उठेर आफ्नो नित्य कर्म सकेर उज्यालोदेखि ठ्याक्क साँझ परुन्जेलसम्ममा तपाईले जति सक्दो काम गर्नु पर्यो। अँध्यारोमा पिटिक्कै काम गर्नु भएन। सूर्य ग्रह सकारात्मक रहँदाखेरि सूर्यको उपस्थितिको आधारमा मात्रै तपाईलाई राम्रो हुने अवस्था राख्दछन्। यो कुरा विचार गर्नुहोला। प्राकृतिक कुरा हो यो। काम गर्नु उज्यालोमा, आराम गर्नु अँध्यारोमा। प्रकृतिले बनाएको कुरा त्यति हो हामी मान्छेका लागि। र सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले पनि यही पराक्रम भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह भएका कारणले गर्दा दाजुभाइले पनि तपाईलाई साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद दिन सक्ने सम्भावना राख्दछन् भने दृष्टिका आधारमा हेर्ने हो भने सूर्य ग्रह पराक्रममा बसेर पश्यन्ती सप्तमम सर्वे, सातौं कोठामा सबै ग्रहले हेर्छन् भन्ने दृष्टिकोणमा भाग्य भन्ने कोठामा हेरेका छन् सूर्यले। त्यहाँ चाहिँ कुटुम्बेरी साइनो।
कुटुम्ब, श्रीमानका पक्षका व्यक्तिहरू, श्रीमतीका पक्षका व्यक्तिहरू, प्रेमी वा प्रेमिकाका पक्षका दाजुभाइ दिदीबहिनीहरूबाट तपाईलाई राम्रो हुन सक्ने सम्भावना राख्दछ यसरी सूर्य ग्रह सकारात्मक भएपछि। र सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनाभरि 14 गतेसम्म वृष राशिमा, 15 गतेदेखि मिथुन राशिमा सर्छन्। वृष राशिमा हुँदाखेरि मङ्गल ग्रहले रोग शोकम दिँदैछन् भने मिथुन राशिमा सरेर आएपछि मङ्गल ग्रहले भय पीडा च भन्दैछन्। त्यसो भएपछि समग्रतामा मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा रगतमा लाग्ने रोग लाग्न सक्छ, डर हुन सक्छ, ला के पो हुन्छ कि क्या हो जस्तो हुन सक्छ। सुगर प्रेसर साथीहरूलाई अलिक बढी सावधान रहनुहोला र सँगसँगै जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्ने, चिकित्सा क्षेत्रमा काम गर्ने, आर्मी प्रहरीमा काम गर्ने साथीहरूले बढी सावधानीपूर्वक अपनाउनुहोला। मङ्गल ग्रहले नकारात्मक अवस्था बनाएको छ। र सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा 16 गतेसम्म कर्कट राशिमा, 17 गतेदेखि सिंह राशिमा रहेका कारणले गर्दा बुध ग्रहले कर्कट राशिमा रहँदाखेरि धनलाभ सुखम भनेको छ भने सिंह राशिमा गएपछि शत्रुत्व भयम भनेको छ। यसो भएपछि 16 गते भित्रमा तपाईले बुध ग्रहसँग सम्बन्धित काम कारवाही व्यापार व्यवसाय सबै कुरामा बढी तल्लीन रहने, काम गर्ने र 17 गते लागेपछि भएको कामलाई टिकाउने प्रयास गर्ने, काम गरिरहने, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्ने। 17 गतेदेखि के के कुरामा भन्दा नर्सरीसँग जोडिएर बोल्ने, वकालत गर्ने, पढाउने, विशेष ठाउँमा विशेष प्रस्ताव राख्नुपर्ने, बोलेर हुन्छ नि, गाउने, बोलीसँग जोडिएको विशेष विशेष कुराहरू चाहिँ 16 गते भित्रैमा पारिहाल्नु। जस्तो कसैलाई केही बोलेर प्रस्ताव राख्नुपर्ने छ भने 16 गते भित्रैमा प्रस्ताव राखिहाल्नु। र नर्सरी व्यवसाय, होटल रेस्टुरेन्टको व्यवसाय वा बोलीसँग जोडिएर कुनै व्यवसाय गर्नुपर्छ भने, अन्न अनाजको व्यवसाय गर्नुपर्छ भने 16 गते भित्रैमा तपाईँले नयाँ सुरुवात गर्नु होला। 17 गतेभन्दा पछाडि तपाईँले पुरानो जे छ त्यसलाई सञ्चालन गरिरहँदा भयो, तर नयाँ ठुलो जोखिम बुधसँग जोडिएको उम्रेको अन्न अनाज उत्पादनसँग जोडिएर नयाँ काम गर्नु भएन। र फुपूसँग सल्लाह लिने, आशीर्वाद लिने काम पनि तपाईँले 16 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो, 17 गतेदेखि राम्रो देखिँदैन। यो कुराकानी रहेको छ भने शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 8 गतेसम्म सिंह राशिमा, 9 गतेदेखि कन्या राशिमा। यसो भएपछि शुक्र ग्रहले सिंह राशिमा रहँदाखेरि सुखम अर्थलाभ भनेका छन् भने कन्या राशिमा गएपछि धनादिगमनम, धन आदि आगमन हुन्छ भनेका छन्। यसो भएपछि शुक्र ग्रहसँग जोडिएका सबै विषयहरूमा तपाईलाई साथ, सहयोग, समर्थन प्राप्त हुन्छ। कसले? दाजुभाइ दिदीबहिनीले, श्रीमान श्रीमती, प्रेमिका प्रेमीले, आमाले तपाईलाई साथ दिनुहुन्छ शुक्र ग्रहका आधारमा। तपाईलाई पेसागत हिसाबमा हेर्ने हो भने लत्ता कपडा, विलासिता, बुटिक, पार्लर, सेतो वस्तुको उत्पादन, सुगन्धित द्रव्य, सौन्दर्य सामग्रीको प्रयोग गरेर गरिने उपचार पद्धति, गीत सङ्गीत, कलासँग जोडिएका सबै काम कारवाहीमा यो महिनामा विशिष्टता राम्रो छ। विशेष लगानी गर्न सक्नुहुन्छ, विशेष ट्रेनिङ लिन सक्नुहुन्छ, विशेष प्रस्ताव राख्न सक्नुहुन्छ यो क्षेत्रमा। र सँगसँगै शुक्र ग्रह सकारात्मक भएपछि शुक्र ग्रहको कारक कार्य हुन्छ प्रेमी प्रेमिका बनाउने, प्रेमी प्रेमिकालाई विवाहका लागि प्रस्ताव राख्ने। विवाह अहिले अब भदौ महिनामा हुँदैन तर तय गर्न सक्नुहुन्छ। सँगसँगै विवाह भइसकेको व्यक्तिले शुक्र ग्रह सकारात्मक रहेपछि गर्भ राख्ने, शुक्रको काम हो, शुक्र, शुक्रकीट, शुक्राणु यसरी बताइन्छ नि। अनि सन्तान भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह रहेका कारणले गर्दा सन्तानसँग राखिने प्रस्ताव, सन्तान जन्माउन राखिने गर्भ, सन्तानका माध्यमबाट गरिने कर्म, सन्तानका लागि गरिने लगानी, सन्तानका लागि शिक्षा दीक्षाका लागि होस्, देश विदेशमा पठाउनका लागि होस् गरिने लगानी यो महिनामा तपाईका लागि विशेष राम्रो रहन्छ। सन्तान भन्ने कोठाको मालिक ग्रह भएका कारणले गर्दा र विदेश भन्ने कोठा, ऋण भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह रहेका कारणले गर्दा ऋण लिन र ऋण तिर्नका लागि पनि विशेष राम्रो महिना मानिन्छ। यो महिनामा शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि सकारात्मक रहेका छन्। सुख अर्थलाभ भनेका छन् अनि धनादिगमनम, धन आदि आगमन हुन्छ भनेका छन्। र यस अर्थमा तपाईको डुबेको पैसा, फँसेको पैसा, नउठ्ने हो कि जस्तो लागेको पैसाका लागि लिनका लागि पनि तपाईले विशेष विशेष जुक्ति अपनाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ मोहिनी पूजा लगाउन सक्नुहुन्छ। उसलाई पैसा दिउँ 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 लागेर आओस्, भित्रबाट औडा भएर आओस् कि त्यो मन्त्र तपाईले श्रवण गर्न सक्नुहुन्छ फँसेको पैसा उठाउनका लागि। यो महिनामा शुक्र ग्रह सकारात्मक भएपछि यसरी हुन सक्छ। र यो वर्षभरि बृहस्पति ग्रह वृष राशिमा, शनि ग्रह कुम्भ राशिमा, राहु मीनमा र केतु कन्या राशिमा रहेका छन्। र यिनको विस्तृत अध्ययन चाहिँ हामीले वर्षभरि रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो महिनामा तपाईका लागि राम्रा गते नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामी यो राशिफलमा फटाफट कुराकानी जोड्दैछौँ। व्याख्यात्मक राशिफल मेष राशिको राशिफलमा राखेका छौँ। यो कहाँ प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा यी हामीले बताएका अङ्क, गते, रङका बारेमा। र हामी सिधा सिधी जोड्छौँ। यो महिनामा तपाईँ मिथुन राशिका साथीका लागि राम्रा गतेहरू 1, 6, 7, 8, 9, 14, 15, 16, 17, 18, 24, 25, 26, 28 यी गतेहरू राम्रा गतेहरू हुन्। र यी गतेमा पनि विशेष राम्रा गते रहेका छन् 7, 9, 14, 16, 28 यी गतेहरू विशेष राम्रा हुन्। र नराम्रा गतेहरू मध्येमा यो महिनामा तपाईका लागि 3, 4, 5, 10, 11, 20, 29, 31 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा मध्येमा पनि विशेष नराम्रो चाहिँ तपाईलाई 20 गते रहेको छ। विशेष सावधानी अपनाउनुहोला। समग्रतामा यो महिनामा तपाईलाई 80% राम्रो समय रहेको छ। गतेहरूले यसरी बताएको छ। मिथुन राशिका साथीका लागि यो महिनामा 80% राम्रो फल प्राप्त हुन्छ। 20% साथीहरूले गर्नै नहुने काम गर्नुभयो भने मात्रै नराम्रो हुन्छ। 20% साथीहरूले गर्नै नहुने समयमा कुनै विशेष काम सुरुवात गर्नुभएको छ भने नराम्रो हुन्छ, वा 20% साथीहरूले गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ भने यो महिनामा नराम्रो हुन्छ। अन्यथा 80% राम्रो रहेका बेलामा तपाईका लागि केही न केही राम्रै हुन्छ। अब यो महिनामा तपाईँ विशेष चिट्ठा परोस्, विशेष ठाउँमा काम बनोस् भन्ने चाहनुहुन्छ भने अङ्कहरू छान्दा, तपाईको क्यू नम्बरहरू छान्दा, तपाईको टोकनहरू छान्दा राम्रो अङ्कहरू 1, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू 2, 3, 5 यी अङ्कहरू नराम्रा अङ्क रहेका छन्। सँगसँगै शुभ रङ, तपाईँ कुनै ठाउँमा विशेष स्थानमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने रातो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, वा लगाउनु भयो यसो शरीरमा काहीँ कतै रह्यो भने राम्रो हुन्छ भने पहेँलो किसिमको रङ, छ्याङ्ग हेर्दाखेरि झलक्क हेर्दा पहेँलो देखिने खालको रङ वर्षक प्रयोग नगर्नुहोला। यो महिनामा सेयर बजारमा वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने तपाईलाई राम्रो दिन आइतबार र शुक्रबार यो दिन राम्रो रहेको छ भने बिहिबारको दिनमा सेयरमा वा अन्य ठाउँमा लगानी नगर्नुहोला, डुब्न सक्छ, फस्न सक्छ। आइतबार गरेको सेयरमा लगानी लगभग महिना दिनसम्म, शुक्रबार गरेको सेयरमा लगानी हप्ता दिन 10 दिन हुने बित्तिकै छिटो छिटो नाफा लिँदै बाहिर निस्किँदै गर्नुभयो भने राम्रो रहन्छ भने आइतबार गरेको सेयरमा लगानी सरकारी स्वामित्वको, शुक्रबार गरेको सेयरको लगानी प्राइभेट सेक्टरको राम्रो हुन्छ। हामीले शुक्रबार पनि बताइरहेका छौँ। हाम्रो राशिफल सुन्ने बुझ्ने संसारका सबै साथीहरूका लागि हो। नेपालमा मात्रै शुक्रबार सेयर बजार बन्द हुने हो, अन्य ठाउँको कुरामा भएका कारणले गर्दा हामीले शुक्रबार जोडिरहेका छौँ। र आइतबार विशेष गरेर सरकारी स्वामित्वका सेयरहरू किन्ने, शुक्रबार प्राइभेट सेक्टरका सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शुक्रबार किन्ने सेयरमा विलासितासँग जोडिएको, तरल पदार्थसँग जोडिएको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने आइतबार किन्ने सेयरमा आवश्यकताका सामग्रीको सेयरहरू, उत्पादन गर्ने कम्पनीहरूको सेयरहरू वा ब्याङ्क वित्तीय संस्थाहरू, सरकारी स्वामित्वका ब्याङ्क वित्तीय संस्थाहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने सामान्यतया सेयर बजारमा हात हाल्दाखेरि आइपिओ भर्दा बिहान पख भर्नु राम्रो हो भने सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो रहन्छ। सँगसँगै यो महिनामा स्वास्थ्यका दृष्टिकोणले श्वास प्रश्वाससँग जोडिएर केही केही समस्या देखिन्छ कि भन्ने सङ्केत गर्दछ। यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक दिनयापन गर्नुहोला र प्राणायाम, श्वास प्रश्वासको आयाम कसरत गर्नुभयो भने त्यो समस्याबाट केही राहत प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्धमा विशेष राम्रो बुवासँग प्रस्ताव, आशीर्वाद, लगानी के लिन सक्नुहुन्छ लिनुहोला, विशेष राम्रो रहन्छ। प्रेम वा दाम्पत्य जीवन बिछोडिएको छ भने पनि, बिग्रिन लागेको छ भने पनि पुनर्मिलन हुन सक्छ। यस अर्थमा तपाईँले बिग्रनबाट जोगाउनका लागि केही प्रयास गर्नुपर्छ भने यो महिनामा विशेष प्रयास गर्नुभयो भने विशेष राम्रो रहन्छ। नयाँ ठाउँको यात्रा हुन्छ, लामो यात्रा, वैदेशिक यात्रा गर्नुपर्ने छ भने तपाईँले हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै बाँदरलाई सेवा गर्दै गर्दै जानुभयो भने राम्रो हुन्छ। हे भगवान राम्रो होस् भनेर मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा रहेर हामीसँगबाट मन्त्र श्रवण गर्न सक्नुहुन्छ, ताकि तपाईँको काम बनोस्, इच्छा आएका कुराहरू बनुन्, ग्रहहरू शान्त हुन् भनेर हामी बसेको ठाउँमा तपाईँलाई ग्रह शान्ति गरेर मन्त्र सुन्नका लागि पठाउन सक्छौँ। शिक्षामा तपाईँलाई निरर्थक प्रयास हुन्छ कि गरेको प्रयासमा विफल भइन्छ कि भन्ने सङ्केत रहेका कारणले गर्दा तपाईँले पहेँलो फुल रोप्ने, हुर्काउने, बढाउने, भगवान्लाई चढाउने वा पहेँलो चिज चढाएर खाने, मह ओखर जस्तो चिजहरू खाने, प्रसादको रूपमा खाने, यसले शिक्षामा सकारात्मक अवस्था देखिन्छ। र प्रयास गर्नुपर्ने कुरामा चाहिँ समयको पाबन्दीलाई विशेष विचार पुर्याउनु होला। होइन आज नगरौँ भोलि, होइन अहिले होइन भरे भरे भन्न थाल्नुभयो भने तपाईँले काम भ्याउनुहुन्न, सक्नुहुन्न, ला सक्दै सकिएन, सरी भन्नुपर्ने अवस्था आउँछ। समयको पाबन्दीलाई विशेष विचार पुर्याउनु होला यो महिनामा। र सँगसँगै अत्यन्त सावधानी अपनाउनु पर्ने चाहिँ आफ्नै अल्छीका कारणले गर्दा तपाईँलाई साथीभाइ, इष्टमित्र कसले काम दिन्छ तिनीबाट अलिक टाढिनुपर्ने, ए त्यो अल्छी चाहिँ त्यसले गर्दैन भन्ने किसिमको म्यासेज अरूको दिमागमा पर्न सक्छ। यो कुरालाई विशेष ध्यानपूर्वक अगाडि बढ्नुहोला। र हे भगवान, ठुल्ठुला नराम्राहरू नहुन्, दुर्घटनाहरू नहुन्, हातखुट्टा नभाँचियोस्, ज्यानै नजाओस् भन्नका लागि पशुको सेवा गर्नुहोला। चरा चुरुङ्गी, पशु पंक्षी केही न केही यसो खान दिने सेवा गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले दो हद विचार गर्न सक्नुहुन्छ। आज के खाने, भोलि के खाने, के खाएर यात्रामा निस्किने भन्ने कुरा दोहद हो। र यो कुरा चाहिँ हामीले दैनिक राशिफल हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो महिनामा विशेष विशेष काम बनुन्, विशेष विशेष मान्छेले राम्रो ठानुन् र काम गरिसकेपछि पनि जस आओस् अबजस नआओस् भन्नका लागि सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्रले तपाईँलाई विशेष राम्रो गर्छ। यो रह्यो 2081 सालको भदौ महिनाको मासिक राशिफल। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको पूर्वी भूभाग पर्यटकीय स्थल इलामबाट हामीले 2081 सालको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।